एउटै दलबाट सभामुख र उपसभामुख बन्न नपाउने संवैधानिक प्रावधानले रिक्त सभामुख पद चयनअघि तुम्बाहम्फेलाई राजीनामा गराउने नेकपाको तयारी छ। को को बन्दैछन् त सभामुख र उपसभामुख?
बलात्कार अभियोग लागेर कृष्णबहादुर महराले राजीनामा गरेपछि असोज 15 गतेदेखि सभामुख पद रिक्त छ। यसअघि पूर्व माओवादी पक्षले पाएको थियो। अहिले पनि उक्त समूहले दाबी त गरेको छ, तर अब सभामुख पद पूर्व एमालेको पुल्टामा जाने परिस्थिति देखिन्छ। अध्यक्ष पुष्पकमल दाहाल कार्यकारी अधिकार पाएपछि सभामुख पद छाड्न लचिलो भएका छन्। यस्तोमा सभामुखका प्रमुख दावेदार सुभाष नेमाङ देखिएका छन्।
सभामुख भन्ने पद प्रत्येक हिसाबले यसको जुन महत्त्व छ, आवश्यकता छ, जुन ढङ्गले सदन सञ्चालन हुन्छ, यो सबैको पृष्ठभूमिमा रहेर यो एकजना व्यक्तिको चाहना, भावना र टिप्पणीको विषयवस्तु होइन। यसलाई दलले, संसदले गम्भीरतापूर्वक छलफल गरेर एउटा निष्कर्षमा पुग्छन्। देशले अब सदन सुरु भएपछि दुईटा फरक लिङ्गका सभामुख र उपसभामुख, दुई फरक राजनीतिक दललाई प्रतिनिधित्व गर्ने एउटा सक्षम अनुभवी सभामुख, उपसभामुख प्राप्त गर्नेछ।
सभामुखका सन्दर्भमा अध्यक्ष दाहाल लचिलो भएको थाहा पाएपछि पूर्व माओवादी पक्षका नेताहरू आफ्नो भागको पद नछाड्न उनीमाथि दबाब दिइरहेका छन्।
खास गरी योग्यताको पनि मापन हुने ठाउँ भएको हुँदाखेरि, तर अब पार्टी एकीकरणको बेलामा जे विषयमा हाम्रो यो सरकार, सदन, पार्टीका संरचनाहरूको निर्माणबारे जुन दुई पक्षको बिचमा केही समय समझदारी, सहमति र विश्वासका आधारमा हामी जानेछौँ भनेका छौँ, त्यो कुरालाई निकै गम्भीरतापूर्वक हेक्का राखेर इमान्दारितापूर्वक पालना गर्ने समय अझै पनि छ। त्यसप्रति प्रतिबद्ध हुँदा नेकपालाई राम्रो हुन्छ।
नयाँ सभामुख बनाउन उपसभामुख शिवमाया तुम्बाहम्फेलाई राजीनामा दिन लगाउनुपर्छ, किनभने सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। उनले राजीनामा दिएपछि रिक्त हुने पद मधेसवादी राजपा वा संघीयता विरोधी राष्ट्रिय जनमोर्चा मध्ये एकलाई दिने नेकपाको तयारी छ। नेकपाको नेतृत्व अहिले ती दुवै दलसँग छलफलमा छ। जनमोर्चाप्रति सकारात्मक भए पनि उपसभामुख पदलाई नेकपाले एक वर्षदेखि सरकारसँग टाढिएको राजपालाई नजिक ल्याउने अवसरका रूपमा प्रयोग गर्न खोजिरहेको छ, तर कसलाई दिने भनेर टुङ्गो लागिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र बागलुङ सहकर्मी प्रदीप पन्तका साथ दशरथ राई, काठमाडौँ।